गरिकन आजै लडियो। अब खासमा अब यस्तो खोप्ला खोप्लीमा अब
यो नुवाकोट जाने कता भाइ?
नुवाकोट सिधै हो।
नुवाकोट सिधै। धन्यवाद।
Thank you. हामी चाहिँ फेरि सोधेर लागिसकेको छ।
ल हामी चाहिँ नुवाकोटतिर लाग्यो है। र कति चिसो छ अरे, यस्तो चिसो परिसक्यो कि भन्नै नपर्छ।
काठमाडौँ सहरको तल्तिर छ। हामी चाहिँ नुवाकोटतिर जाँदैछौँ। वाह, हिउँ चाहिँ राम्रो देखिने रहेछ यता ठाउँमा है। चिसो रहेछ क्या तर है, चिसो रहेछ क्या। बाटो पनि एकदम मस्त छ है, राम्रो छ चिल्लो एकदम, कति सजिलो छैन ठिकै पिच। फाइनली गाइस हामी भरे नुवाकोट पुगेपछि देखाउँछौँ। कपाल जोडी रहेछ कसैको। हाम्रो पनि भएको छ नि यसो कपाल जोडीहरू मिलाइदियो भने चाहिँ यसो बाइकमा राइड गर्नु कोही छैन, दाइहरू लिँदै दाइहरू बोक्दै हिँड्ने काम मात्रै भइरहेको छ अहिले चाहिँ होइन। ए खतरा पेल्दो रे गाडी
नुवाकोट होइन नि त।
यो चाहिँ कुन ठाउँ रहेछ? ए अरू नराम्रो केही हुँदैन होला है त यहाँ।
त्यो एउटा गेट थियो क्या
नुवाकोटको गेट यही हो।
कता
ए दाजु यतै हो
कता हो कता हो?
दाइ?
नुवाकोट जाने बाटो यही हो। नुवाकोट नुवाकोट यता होला।
नुवाकोट
ए यतै हो,
नुवाकोट ए हुन्छ, हस् धन्यवाद।
सिधै लेफ्ट हो। ए
कति सीमित रे यता ओह्रालो त होला कि उकालो हो?
के हुन्छ होला
ओह्रालो आइपुगेको रहेछ है। हिमालको पानी हजुर रानी हजुर लगाइदिउँला चोको पियार, लगाइदिउँला चोको पियार। अफ, अब चाहिँ धुलोको सुरुवात हुँदै रहेछ गाइज होइन। अहिले चाहिँ मैले हात छोडेर गुडाइरहेको छु। हाम्रो छाया देखिरहेको छ त दाइ। नुवाकोट त नुवाकोट त पुग्यो होला यहाँ।
यो कहाँ छैन यिनीहरू क्याम्प होला है।
तर भोलि खानु मिल्छ होला उकालो। ओइ ओइ वाइ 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 वाइ
भन्दै थियो।
हेर्नु त खाँदा चाहिँ राम्रो, अलिक सानो सानो होटलमा गएर पुग्ने गरी खानु मन छ होइन। बाबा भनिरह दाजु, नुवाकोट जाने बाटो कता होला? यतै हो नुवाकोट? सिधै हो।
धन्यवाद
यो चाहिँ के छ हौ यहाँ यस्तो
है।
गाडी पार्किङ सानो छ त।
हजुर हस्, धन्यवाद भाइ।
सिधै हो। हाम्रो दाइले भनिदिनु भएको छ, उहाँ पनि राइडरै रहेछ। अब रन गुमिसक्नु भयो है, रन दिइसक्नु भएको छ, सिधै हो भन्नुभयो। ओइ दियो दियो उयो हान्न रहेछ है गाडीलाई। बाटो चाहिँ एकदम यस खोल्दै खोल्दै रहेछ। बाफ्रे बाप, राइडरै हो यार, को भनिरहेछ। मैले हाम्रो हाल्छ तर यहाँ खासमा हाम्रो मान्छे धेरै छ। अघि चाहिँ धेरै पिच थियो गाइजहरू न बाटो, अहिलेको चाहिँ देख्नु भएको होला नुवाकोटको बाटो।
अब झन् पिच आयो ए, ठुलो ठुलो पिच।
अघि खुसी भएर आयो। यो हो नि त पाइलटको बाटोमा धुलो उडाउने भन्ने गीतले त ठ्याक्कै छोला जस्तो छ यी।
पाइलटको बाटोमा धुलो उडाउने।
सकिन्छ, कसैले सक्छ त।
के अस्ति हो सर?
अनि अब यो भनेको चाहिँ एकदम राम्रो, तर बच्चा चाहिँ तक्नै पर्ने हुन्छ होला। यस्तो धुलो खाएर त
भाइ यो छेउछाउमा कुन हो?
आँखामा देखिँदैन यार, अगाडि जाने हो।
देख्छ र के हो भाइ? सबै माटो जमिहाल्छ नि मैले।
पाइलटको बाटोमा यस्तै हुन्छ। आया
मैले सबै माटो चलाएँ है, सबै माटो चलाइसकेँ मैले चाहिँ।
नुवाकोट के को लागि आएको त होइन? ल ल राइडर त अगाडि गयो त, पछ्याउनु भनिरहेको छ, पछ्याउनु त पऱ्यो बुढालाई। आया इस्या भक्तको काम हुँदैन छ, तोरी बुलेछ है गाउँको याता यता मलाई त यार हेर्नु त्यहाँ तोरी। यो चाहिँ खासमा के को लागि भनेर चाहिँ अहिले थाहा पाएँ मैले होइन। हो हाम्रो धीरज दाजु र मेरो माइला दाजुले चाहिँ खासमा तरकारी खेती गरौँ कि भन्ने हैसियतले आएको रहेछ उहाँहरू। तर अब साग बेच्नु लाँदा लाँदा कुहिएर सकिन्छ जस्तो छ बाटोमा, यहाँ त टाढो रहेछ। अनि अब पेट्रोल भाडा त कहाँ हो, खाजा नास्ता काम गर्ने कसले। ठिक छ, तर योजना राम्रो छ। हिलो बाटो छ, हिलो गाइजहरू न। अब हिलोमा मेरो चाहिँ चेन्ज पकेट जानु लागेको छ, त्यहाँनिर टोक्ने य य य य फेरि म त उहिले हानिदिन्छु नि त यस्तो हिलोमा माछा बाकटे बाकटे हान्दा हान्दा ऊ ऊ
हिलोमा होइन, दिनको 1500 काम पनि पाउँछ।
1500 दिनमा पैसा दिने,
दिने खाना बसेर 1500 काम छैन पैसा हो। अन्त 10 पैसा त के हो?
यतातिर पो आउनु पर्ला, बाटो देख्दिनँ कसो ए भन्ने कि
अघि बाटो देखिनँ क्या बहिनी मैले, अघि बाटो देखिनँ, हिलो थियो र।
होइन। खासमा
होइन बाटो उता हिलो थियो कि त्यही भएर पो त
यस्तो भएको कि लाइसेन्स बिनाको मान्छेले गुडाएको कस्तो हुन्छ झन्, तपाईँहरूको धन्न केही भएन
बाटो देखिनँ क्या मैले, लाइसेन्स थियो त्यही भएर
होइन। उहाँले बाटो नदेखेन, तपाईँहरू चाहिँ देखेको हो, त्यही भएर। कहाँ हिँड्नु भएको तपाईँहरू?
दिनु त
तामाङहरू हो तपाईँहरू? यता धेरै तामाङै पाउँछ हो। कतिमा पढ्नुहुन्छ? एससी हो यसपालि तपाईँको? राम्रोसँग दिनु होला। कता जानुभयो अगाडिको साथी? के ओह्रालो जाउँ त?
बाइक जाँदैन होला,
बाइक जान्छ होला।
राख्नु है, म राख्नु राख्नुहुन्छ त?
आउनु पऱ्यो काठमाडौँ घुम्नु जाउँ, काठमाडौँ।
तपाईँहरूको छैन? तपाईँहरूकोतिर पाउँदैन तरकारीहरू?
कैसा लगा मेरा मजाक?
पानी हेर्नुहोस् है गाइस, पानीको धारा यस्तो छ यहाँ नुवाकोटमा। पानी चाहिँ जस खोला बगिरहेको हुने रहेछ। उयस गरेको आजै लडियो। अब खासमा अब यस्तो खोप्ला खोप्लीमा अब बाइक चाहिँ यहाँ छ खोप्लामा, के के बिग्रियो अब हेर्नै पर्ने हुन्छ। क्रास क्रुजै भएछ नि, यो क्रास क्रुजै भएछ, धेरै खर्च आउने भयो। यहाँदेखि झरेको होइन, आएकै हो हुनु चाहिँ। अगाडिको बाइक पनि देखेँ कि, त्यसपछि यतै आएर एक्कासी
म यता आउँछ होला भनेर भइरहेको थियो नि त, गोली थियो दिनु त आउनु तपाईँ
यहाँ अगाडि पनि बाइक झन्डै झरेको रहेछ झन् चाहिँ, हेर्दा हेर्दा चिप्लिँदा गयो त।
ठुलो केही भयो हुँदैन।
मलाई त त्यस्तो केही भएन अब।
म त हेरेको त मसँगै बाइक त अगाडि हेरिरहेको।
बाइक पनि झन् त्यहाँ मैले पक्रेन, तलै पुग्थ्यो बाटो चाहिँ।
यहाँ त होइन, यहाँ देखेँ त्यहाँदेखि उता त हेर्छु त टक्क आएको आएको छ बाइक, अनि के गर्नु हात
तपाईँ चाहिँ धेरै लड्नुभयो क्या।
अनि म माथि बाइक आएपछि के गर्नु त? उता
म त बाइकमै चढेँ नि। आया लडेकै छैन फाइनली। आयो यो यस्तो हुन्थेन होला कि यहाँबाट छेउबाट।
म त उता हुनु के यता ल्याएको?
म पनि उतै त हुल्नु भनेको, तर आइ त हाल्यो। अब यसो प्ल्याट्टीदेखि यहाँ आइसकेपछि के अन्त?
उठ्नु न।
यो पछाडिको दाहरूलाई चाहिँ रोकौँ न। दाजु हेलो हेलो हेलो, एकछिन रोकिदिनु न एकछिन। यहाँ बाइक झऱ्यो के, तान्नु चाहिँ सघाउनु पर्ने बेला भयो। यो जिक्सर हो। डोरी चाहिँ भयो भने चाहिँ अलिअलि हुन्छ होला। आज चाहिँ फाइनली गाइज होइन, प्ल्याङ प्लुङ्गै झरियो तल। दाइ चाहिँ आउनु हुनुहुन्छ, म चाहिँ यहाँ छु। मैले चलाएको खासमा यस्तै हुन्छ कहिले काहीँ। अहिले बाइक साइक लडाएर एकदम दाजुभाइ डोरी खोज्नुतिर लागिरहेको छौँ। यस्तै हो, नुवाकोटमा आएर लडियो, के भन्नु अब होइन।
देखा आपने लापरवाही का नतीजा है।
बाइक चाहिँ तान्दैछौँ हामी उकालै उकालो। ए बिस्तारै झर्ने बिस्तारै, हेलमेट पनि झरेर ढुट्टो भएको छ।
त्यही हेलमेट फाल्नु त पास। अहिले एउटा ढुङ्गा
भाइ फेरि हेर्नु पो झर्ला।
झरोस्, फुटी चाहिँ गइसकेको छ सबै, स्क्र्याच भएर के काम हो।
आएर क्लुक हान्यो।
मुला फालिदिनु, सबै फालिदिनु।
अहिले जाँदाखेरि अहिले जाँदा ए मास
बिस्तारै बिस्तारै।
हजुर धेरै आएको।
आयो धेरै।
अघि त तलै थियो नि त।
ए भाइ तँ
यता आउनु त, यता बिस्तारै बिस्तारै आउनु है बिस्तारै।
यहाँ धोती बाजे आउने भाइ नआउने हुन्छ।
हाम्रो दाइ चाहिँ सहयोगी हुनुहुन्छ रहेछ, जोस् सहयोग गर्दै हुनुहुन्छ।
त्यति शक्ति त छैन।
मैले त पारिबाट हेर्छु, लाइट बल्यो मात्रै देख्छ कि। अनि दौडेर आएको।
ढुट्टै भयो नि,
तान्दा परेको मात्रै हो।
उता पारिबाट देखेँ नि त, लाइट मात्रै बलेको, यो ब्याक लाइट बलेको देख्यो, अनि त्यहाँबाट दौडेर आयो।
ए
मैले त फोन गर्न थालेँ, त्यो बेल लिएर आउने।
ए
त्यो छेउछेउमा चलाउनु हुन्न कि यहाँ त?
छेउछेउमा चलाउने रहेछ होइन।
चिप्लिहाल्छ यहाँ त,
ए उता उता पनि
यहाँ आएपछि एकैचोटि बाटो यस्तो देखेँ, खप्लेको देखेँ, तर्सिहाल्यो, झप्पै ब्रेक लाउँदा चिप्लेर ओह्राले।
होइन, केही भएन भन्नु न, यहाँ कस्तो भिड छ।
तिमीहरूको के गति भयो?
स्टार्ट त होला नि।
यस्ता त छ।
स्टार्ट त छ,
यसरी भएन, यसरी भइहाल्छ भइहाल्छ। अर्को त कुरो छोडौँ न, कहाँ यस्तो भिडमा लडेको बाइक राम्रो हुन्छ नि, अर्को त गइहाल्छ नि, चलो भने भयो क्या।
त्यही त। चल्छ चल्दैन, चेक गर।
एकताल पक्रिनु
गियर आउँछ, बाङ्गी होला, गियर गएन।
यता चाहिँ तान्ने
त्यो चाहिँ होला।
ए मान्छेले
बाइक
त्यो त नजाने जस्तो।
चाहिँ तान्नु एक त
एक नम्बरमा बस, एक दुईमा बसे नि हुन्छ। तल बाइक त झर्नामा यस्तो ठाडै छ। अघि नै म त्यहाँबाट आउँदाखेरि मलाई ओभरटेक गर्दै थियो।
ओइ
छेउपट्टिको लिक हाल्नु होला होइन।
छेउमा नि त्यहाँ त हुँदै हुँदैन कि। ऊ त्यहाँ मलाई पनि ओभरटेक गरेर एउटा छेउमा हालिदिन्थ्यो, जाला जस्तो लागेर गियरै अड्क्यो।
अझै तान्नुपर्ने
बाइक तल झरेको।
त्यो त अलिक खतरा छ है, हेर्नुहोस् फेरि। यता छेउमा त जाने नै होइन, हिलो पुरै हिलो टेक्ने।
ढिलै ढिलै आएछ अनि तान्दै त्यो काँडाले पनि
क्लोज उठाएर चल्छ, क्लोजमा चल्छ। ऊ त्यहाँ लाइट भर्खर लाने नि त अगाडि
खै के भयो, गियर गएन?
अट्यो नि कचा कुचुक
अलिकति पार तान्नु पऱ्यो कि।
त्यो अझै तान्नुपर्ने
त्यो कसको दाजुले त म त्यहाँ गएर आउँछु।
कसको
त्यो भाइ।
चाहिँ माथि निकालियो फाइनली। अब निकाल्नु चाहिँ हेलमेट सेलमेट गइहाल्यो।
यसै भनिराखेको, यसै भनिराखेको बाइकको त्यो भएको छैन, तिमी यसै भनिराख,
अब के गर्नु त, अब ढुट्टै भयो बाइक चाहिँ।
यसै भनिराख।
आज सर्भिस गरेको उद्घाटन गरिहाल्यो होइन त।
आफैले सर्भिसिङ गऱ्यो,
आज सर्भिसिङ गरेको नि त यो बाइक। सर्भिसिङमा 3000 जति गएको। यो पनि क्लाच क्रुज गयो, त्यो पनि पर्ने होला। उहाँ चाहिँ खुट्टामा खै कति चोट लागेछ देखाउँदै हुनुहुन्छ। खुट्टाको त देखाउँछ खुट्टाको। ए अलिअलि अलिअलि होइन, अब के के भएको छ त्यो त दाइलाई थाहा छ होला। मेरो पनि यहाँ अलिअलि अलिअलि भएको छ।
अरू दुखेको छैन, म त हिँडेको छु।
त्यस्तै हो, अब कहिलेकाहीँ लडिन्छ, लड्नु चाहिँ अब बाइक सरी साह्रो भनेको त्यस्तै हो होइन। त्यो मैले सायद कटाउँथेँ क्या दाइ, त्यो एकैचोटि खोप्लाइदिएँ क्या होइन, झ्याप्प।
किन चाहिँ रोकेको त
अनि अब चिप्लिएर अगाडि पाउला चिप्लिन्छ भनेर सुनाउनु थाहा थियो नि त मलाई। अनि मैले रोकेर अब बिस्तारै उकालो लगाउनु भनेको अगाडिको पाउला चिप्लेको नि त। अनि त्यहीपछि त माथिल्लोपट्टि पोलिदियो
बाइक? जब त्यो छ नि हप्लाको गएपछि अरूहरू चाहिँ उडाइहाल्यो भने बाइक कहिले लड्दैन, रोक्नु थाल्यो भन्दा
गइ त गएन। जस नुवाकोट घुमियो, नुवाकोटमा यो केटी जिस्काएर यस्तो भएको होला सायद दाजु। अहिले चाहिँ ब्यान्डेज गर्दै हुनुहुन्छ।
अब
कस्तो हुने रहेछ दाइ बाइकलाई काठमाथि बोक्दा?
मलाई चाहिँ मजा आयो है। तर अब यसरी केटीलाई बोक्नु पायो भने त झन् अर्को मजा आउँछ। बाइक बोक्नु पनि नमिठो
त्यो क्लिप ल्याएछ?
ल्याएको छ। यसमा थियो टुप्पामा टुप्पामा खै खै
ए अलिक तले तले गर्नुपर्छ क्या, यो अडिन्छ त। आजको कामै गाइजहरू यो पनि गयो। अनि सर हेर्नु यो चाहिँ कस्तो भाँचियो भाँचियो यार, यो कति पर्ने हो यो? अब पुरै स्क्रच भएको छ, तर पनि यो त चल्छ।
यस्तरी झरेछ कि यतापट्टिबाट यताबाट झरेको। यो हेरौँ त, यो त लगभग यस्तै हान्दै हुन्छ।
अस्तिको त यो त गएको थियो नि त अस्ति नै गाउँमा हुँदा, त्यो गयो। नियम हेर्नु स्क्रच यार यस्तो भयो। यो पनि एक पाटा मात्रै पाउँछ भन्छ किन्नु।
तर अहिले त हेर्नु त यार, यो चाहिँ अलिक
पुरै बाङ्गियो नि त्यो एउटा। यो पहिला यो छुन्थेन नि यसरी, यो पनि छुने भएको छ अहिले त, त्यो पनि छुने ठिकै मिलेछ।
ह्यान्डल त अब चाहिँ तपाईँको क्रस फायर भने बेने दिदीलाई थाहा छ यो लडायो भने
थाहा छैन यार, दाइले सम्झाइसक्यो।
को दाइ?
गिला बेत्री पनि धन्न अड्किएको रहेछ यार।
दाइले के भन्यो रे?
दाइले के भन्नु र, कहाँ लड्यो यो पनि फेर्नु बेला भनेको छ।
अब तपाईँ लगभग अब यस्तै चलाइराख्नुहोस्,
ढुट्यो भने सर यार, छ्या। यो पनि क्वाचकुच भएको थियो भने यार।
भोलि काममा लाग्ने रे।
यो कि कुन चाहिँ प्ल्यात्तै भाँचिरहेको थियो यार।
ठिक छ, साइड टाइट भएको छ।
यो त लबरको हुने रहेछ नि त सर। यो त यसो गरौँ के नहुने रहेछ कि यहाँ त। सरलाई त केही भएको छैन। अब के के फेर्नु पर्यो? यो त डल्लै फेर्नु पऱ्यो नि त होइन। पुछ रे के यो पनि भाँचिदिएर ठुट्यो भने यो काटेर यो भाँचिदिनु
न
यति भाज्ने निकाल्ने सो पनि हुने।
यति मात्र।
अँ, यो पनि पुरै यो भित्र पसिरहेको यार, यस्तो यो त भित्र पसिजाने रहेछ नि त। यो
यत्तिकै चलिरहेको छ।
यहाँ नै यहाँ यो पनि गयो यार।
लाइटहरू जानु जाउँ यसो। हुन्छ, यिनीहरू मेरा लाइटहरू त चलिहाल्छ।
यो चाहिँ अब डिजाइन बनाउनु पऱ्यो क्या होइन।
यतापट्टि चट्ट काट्ने यति, अनि यिनीहरू हल्का मिलाएर काट्ने के, सर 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 सर।
आमा खतरा हुन्छ।
हेलमेट पनि झऱ्यो रे।
हेलमेट त डुगुरेर यार। यस्तै छ गाइज, मिस्टर सेवक राईको हाकाइ हुन्छ।